भाग खाइसकेपछि हेर्नु साथी, यहाँ हेर्नु न कति राम्रो ब्युटिफुल गर्नु है। भान्जा छैन नि के हो मान्छे। छोरीको बुहारीलाई अनि छोराको बुहारीलाई हेर्नु। टुडुङ टुडुङ ढुस। आमा मामा, कति राम्रो सानोलाई लिनु गएको थिएँ। हेर्नु न है साथीहरू यहाँ। ए।
घर आएको चाहिँ बन्थ्यो, अब यो चाहिँ यस्तो छ होइन।
किन नबुझेको?
होइन, बुझेँ, ल ठिक छ।
अनि बुझ्यो भने बनाउनु जानु देऊ न त।
हाई शिवांशी, हाई भन। हाई दादा पनि हाई भनिदिनु। ल ल, हाई एभ्रिवान, सेवा नमस्ते अनि जोजोलोपा। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुन्ता राई श्रेष्ठ अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो छोरी शिवांशी श्रेष्ठ अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो प्यारो भान्जा बाबु के श्रेष्ठ अरे हजुर चाहिँ? हँ? आरव श्रेष्ठ। अनि I hope Aras Shrestha. अनि I hope हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा हामी चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ। हामी पनि एकदम मस्त व्यस्त छौँ। अनि आज चाहिँ मेरो भान्जा, प्यारो मेरो भान्जा अनि मेरो प्यारी छोरी दुईजनासँग चाहिँ भिडियो स्टार्ट गर्ने अवसर मिलिरहेको छ। तर देख्न सक्नुहुन्छ मेरो श्रीमानजी यति धेरै चकचकी छ, मेरो भान्जा यति धेरै ज्ञानी हुनुहुन्छ। मेरो भान्जाले कि एकचोटि उठेर लु सलेट हानिदिनु त, सलेट कसरी हान्छ? सलेट।
फेरि एकचोटि।
अँ, फेरि एकचोटि। ल सलेट, ल सलेट, what?
फेरि सलुट।
Salute, what salute. अनि
हात झारेर यसरी, हात झारेर।
लु मेरो छोरीले पनि सिट्टी सलाम ठोक छोरी, सिट्टी सलाम।
अब त ठोकिहाल्छ तिमीलाई।
अब त हामीलाई नै ठोक्ने बेला भएको छ। अनि मेरो भान्जाले अरू के के गर्नुहुन्छ?
परेड खेल्छ।
अँ, परेड खेलिदिनु भान्जा, परेड हानिदिनु। आ, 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 आ। अनि मेरो भान्जाले उयो हानिदिनुहुन्छ के अरे पुसअप, पुसअप हानिदिनु, पुसअप, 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 पुसअप। आमा मामा, वाइट वाइट वाइट, खै पुसअप हेर्नु नै छु जाने पुसअप। आमा मामा मामा खतरा।
खतरा,
भान्जा कोराली, कोराली, कोराली हानिदिनु, कोराली, कोराली, छिटो कोराली हानिदिनु। आमा मामा, आमा मामा, दुश्मन, आमा मामा, दुश्मन आयो, दुश्मन आयो, त्यो दुश्मनलाई ठोक्नु भान्जा, ठोक्नु, ठोक्नु।
बन्दुक, बन्दुक,
बन्दुक, बन्दुक, अँ, बन्दुक। अरू ल, अब अरू के गर्नुहुन्छ भान्जाले? हँ? अरू?
अरू एक झापु हान्नुहुन्छ।
अँ। ल एकचोटि मजाले पुसअप गरिदिनु न त फेरि। नमस्ते गरिदिनु ल भाइ सबैजना, प्रणाम। ओ तिमी चाहिँ यस्तै गर्नु है सानी, तिमी पनि सेवा गरिदेऊ न त। नमस्ते। लु हिना गरिदेऊ तिमी चाहिँ। लु सानीले ल त लु सानो तिमी चाहिँ मलाई हिना गरिदेऊ। लु आमा एकछिन लाउनुपर्छ उहिले पनि। लु आमा मामा What?
लाउ न बेबी।
लाउ न कालो चस्मा लौ है।
अम्बो।
मैया विशाल
डन अम्बो, आर्मी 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 आर्मी।
टुडुङ टुडुङ ढुस। ओ मामा शिवांशी, आमा मामा, मेरो भान्जा पनि। शिवांशी लु हिना गर्थे लु। आमा मामा, मेरो छोरी त के हो?
Army army.
ल ल, आर्मी आर्मी। लु सानीले हिना गर्छ मलाई। लु हिना गर यहाँ छिटो, यहाँ ज्ञानी भएर हिना गर्ने। लु एकछिन यहाँ खोइ, लु हिना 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 छिटो। नमस्ते पनि अब नमस्ते। ऊ दादालाई पनि हिना गरिदेऊ। लु दादालाई हिना, हात दिनु, हात दिनु लु, जाऊ हिना गर्नु जाऊ हिना।
हात देऊ त।
त आँखा नदेखेर के? लु लु यो खोल्नु, लु हिना गरिदेऊ दादालाई। हात दिनु त भान्जा, हात दिनु। लु छिटो हिना, पत्याइन यसले। लु ऊ त्यहाँ ठुलोमा, ठुलो दादालाई, ठुलो दादालाई छिटो।
आम्पो आम्पो।
बाबालाई हजुर गइ गएर राम्ररी त जानै परेन होइन।
नक्कली।
आमामा, हो लु यसो गर्नु, यहाँ यहाँ लाउनु लाउनु छिटो यहाँ।
भान्जा परेड। 1 2 3 1, 1 2 3 1, 1 2 3 1, 1 2 3 1। लु भयो भयो। ल चस्मा चाहिँ नखोल न, लगाइराख्नु ल। ल शिवांशी चिट्ठी सलाम।
ठोक्दिनँ सिटी सलाम।
अँ यही लगाएर जानु ल।
एकचोटि यहाँ आउनु, यहाँ ल्याउनु त यता, यता।
ल चिट्ठी सलाम परेड कल।
माया हो मेरो। लु, माया गर्दैन लु दादालाई माया गर्दै शिवांशी दादालाई, खोइ दादालाई माया गरिदेऊ न। राम राम। लु जाऊ तिमीहरू, खासै काम लागेन, जाऊ लु शिवांशी पनि जाऊ।
त्यो मान्छे पनि अहिले म त गीत गाइदिन्छु अनि भनेको नटेर्दाखेरि गीत गाइदिउँ। मेरी माया। ए, लु, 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 गाउनु रुन लाग्यो उसले। ल, नगाइदेऊ न रुन्छ। ल साथीहरू, मेरो भान्जाहरू आउनुभएको छ यहाँनिर। अनि भान्जाहरू चाहिँ माइजूसँगै जाने भनेर पर्खिनु भएको छ। अनि म पनि उता मावला जानुपर्ने छ। अनि किनभने साथीहरू अब हेर्नु न, अब एक दुई दिन भनिन्छ होइन, कति छिट्टो समय बित्ने भाइ, हेर्नु न। हजुर के भयो दादा, जाऊ न त लु दादा जा आमै। अनि साथीहरू, ओ सुजन लड्छ है नानी। अनि साथीहरू अहिले चाहिँ हामी उता मामालाई जानु लागेको, किनभने हेर्नु न अब अहिले चाहिँ आज के हो, मलाई पनि त्यस्तो मजाले चाहिँ थाहा हुँदैन होइन, म पनि सिक्दैछु यो संस्कार कल्चरहरू सिक्दै जाँदैछु, हेर्दै जाँदैछु, बुझ्दै जाँदैछु। अनि यस्तो हुँदो रहेछ यस्तो भन्ने कुरा मलाई धेरै कुरा थाहा हुँदै दिन बित्दै जाँदाखेरि धेरै कुरा थाहा हुँदै जाँदैछ होइन। अनि त्यही हो साथीहरू। अनि हाम्रो अजी चाहिँ बित्नुभएको अब ठ्याक्क 1 वर्ष, तिथिले अब 1 वर्ष भइसकेछ। अनि त्यो भएर श्राद्ध छ, आज श्राद्ध छ, अनि भोलि पूजा छ। अनि के कस्तो हुन्छ मलाई त त्यस्तो थाहा पनि छैन होइन। अनि अब let's see guys, अब हामी चाहिँ जाँदैछौँ मामाला। अनि मेरो भान्जाहरू पनि मसँगै जाने भनेर पर्खेर बस्नुभएको छ। अनि मेरो सुजन, ल मेरो छोरीको लागि उयो गरिदेऊ त।
के? प्याकिङ?
छोरीको लागि चप्ली लगाइदेऊ न। चप्ली लगाइदेऊ।
अब भान्जा यहाँ बस्नु।
मेरो अर्को जेठो ठुलो भान्जा पनि हुनुहुन्छ यहाँ, आउनुहोस् भान्जा। ल।
हेलो गाइस।
के भन्नुहुन्छ त माइजूको भ्लगमा, लु भन्नुहोस् साथीहरूलाई, हेलो भन्नु।
हेलो साथीहरू, मेरो माइजूको भ्लगमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
Thank you. हेर्नु साथीहरू, मैले कस्तो राम्रो फुल भेटेँ। अनि मेरो पुकैलाई के भयो? तिमीलाई पनि चाहियो हो? लु लु लु, ओ फुलै चाहिएको नि। मेरो छोरीलाई नि फुल भनेपछि यस्तो आमामा खुसी खुसी। Thank you भनेको है मामुलाई यति राम्रो फुल दिएर। Thank you, thank you so much मामु। ओइ रामामी केटाकेटीसँग हिँड्न त साह्रै गाह्रो साथीहरू, खोज्ने हो के गर्नु र।
देख्यौ कति गाह्रो रहेछ छोरी हेर्नु। यी भुइँ समूह केही चिन्दिनँ, गुडुङडुङ कुद्न पाए भयो उसलाई।
ओइ सुजन भान्जा यहाँ सुन न भान्जा, हजुरको कतिवटा गर्लफ्रेन्ड छ अरे? हँ, चारवटा छ अरे ओइ।
दाइको एउटै छैन, भाइको त।
अँ, यत्रोको चारवटा गर्लफ्रेन्ड छ, तपाईँहरू के हेर्नुहुँदैछ है? शिवान्शी लु हिँड्नु हिँड्नु सुइसुई लु। गाह्रो पर्ने रहेछ हौ यो आमामामामा। अँ नि सानी आऊ आऊ लु लु ल ल साथीहरू, हामी चाहिँ लाग्यौँ मावलातर्फ। अनि यहाँ हेर्नु न हौ, दुईवटा बाटो देखाउने चाहिँ फेरि छोड यहाँ लु, यहाँ हेर्नु है, यहाँ पक्रिनु त भान्जा यहाँ। ए लु लु हिँड्नु अगाडि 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 सानी यता आऊ। लु हात पक्रेर हिँड्नु हिँड्नु दुईजना। आमा मामा कति राम्रो देखिएको। लु हिँड्नु हिँड्नु हिँड्नु, हात पक्रेर अगाडि हेरेर हिँड्नु, अगाडि हेरेर।
बहिनीलाई बाटो देखाउनु।
अँ यो हात होइन, यो हात पक्रिनु, यो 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 सानी यो पक्र तिमी। लु
किन हिँडाउनु हौ मिना?
हिँडाउन हिँडाउ साथीहरू होइन। ल साथीहरू
हिनल्लो सिनाबेजिनालाई।
नमस्ते सिनावरा।
Welcome एटिनु भिनालकमा मिनारो दिनादीको भिनालकमा।
सिनावागात सिना।
Welcome सिनाबेजिनालाई।
निनामालाई सिनागा छ। मिनाजु हिनाजुलाई पनि सिनागा छ। हिनाल भिनानु।
भिनान्नु हौ।
बिनाजु भिनाइन, बिनाजु भिनाइन। साथीहरू।
चल्लो च भन्छ नु च भन्छ नि चको च क्या।
चके चके पनि आउँदैन, चुके चुके पनि आउँदैन मलाई त।
चता
हिनामी त हिनामी त खिनत्रा छिनमै मिनल्टी टिनालेन है मिनल्टी टिनालेन।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
इना त किन हो दिनौरी दिन छिनानीको त दिनस पनि मिनले छ। सिनेम सिनेम।
हुन हुन।
सिनेम सिनेम।
सेम सेम भनेको।
च हो च हो।
म चाहिँ
चस चेमा च चड चरे चस च हम ताम्रो।
भिनक्कु भिनक्कु गिनाली गिनीहरू नै इना मिनाइजु हिनरलाई।
भिनत्नु हिनन्दैन तिनै भिनाएर भिनक्कु गिनाली गिनर्नु गिनर्नु।
हामी त जान्दैनौँ है गाइस।
किन बुझ्नु भएन? केही बुझ्नु भएन?
बुझ्दिनँ यो।
माइजू हजुरले केही बुझ्नु भएन साथीहरू, अलिअलि बुझ्न पर्ने हो है।
कामीले त बुझ्नु पर्ने हो नि। बुझ्नुभयो?
साथीहरू, हामीले चाहिँ यो भाषा बोलेको होइन, यसै कुरै कुरामा यो भाषा नुमा र मैले बोल्यौँ होइन।
होइन, म भाउजूलाई भन्दै थिएँ अनि फोनमा।
ए अँ, नुमाले भाउजू फोनमा बोल्दै थियो कि, अनि म त यस्तो भाषा बुझ्छु है, के बोल्दैछौ भनेर भने होइन। अनि म त बुझ्छु। अनि म नि कति आजभन्दा 10 वर्ष सानो हुँदाखेरि बोल्थेँ म माइजू होइन। अनि त्यो मैले स्टिल बिर्सेको रहेन रहेछ हौ, भाषा भन्ने यस्तो कुरा हुन्छ अरे कि त्यो बिर्सिँदैन भनेको साँच्चीकै हो रहेछ। मैले 10 वर्ष सानो है हजुर हो त, मैले त सानोमा बोलेको, अनि त्यस पछाडि कति 10-15 वर्ष पछाडि बोलेँ होला साथीहरू होइन। बिर्सेको रहेन रहेछ निरुमा।
मलाई त आउँछ।
अनि यहाँ माइजूले भन्नुभयो क्या, अनि यहाँ माइजूले के भन्नुभयो भने यो भाषाबाट पनि भ्लग बनाऊ न,
मलाई चाहिँ आउँदैन।
अनि अर्को नि भाषा थियो नि, निला फडा किनारेर इना त इना वै
अनि कसले कसले बुझ्दो रहेछ भनेर। अनि
कसले यस्तो भाषा कसले बुझ्नु हुँदो रहेछ अनि कमेन्टमा भन्नु न भन्नुभयो माइजूले कि। अनि साथीहरू यस्तो भाषा तपाईँहरू बोल्नुहुन्थ्यो कि हुन्न थियो? हामी चाहिँ सानोमा केटाकेटी हुँदाखेरि यस्तो भाषा खुब बोल्थ्यौँ क्या, यस्तो अब यस्तो बोल्थ्यौँ, यो भाषाबाट बोल्थ्यौँ।
ओभरै चल्ती
अनि खोइ कहाँदेखि सिक्यो कसरी सिक्यो केही थाहा छैन होइन। म त छक्कै परेँ, नुमालाई पनि आउँदो रहेछ। म त हामी पाहाडमा मात्रै होला भनेको त है।
आउँछ। ल भाषा नि हुन्छ नि, ल ए ल त ल आ ल औ ल है भन्ने।
ए ल त आउँदैन, च चाहिँ अलिअलि बुझ्थेँ है।
ल पनि बोल्थ्यौँ हामी त, लके लग लकै
अहिले आफू बोलेको चाहिँ कुन हो त फेरि? ल कि
हाम्रो चाहिँ यो होइन, हाम्रो उल्टो भाषा भन्छ क्या यसलाई चाहिँ।
लग।
तिमीहरू के भन्थ्यौ? उल्टो भाषा क्या, खोइ यसैलाई उल्टो भन्थ्यौँ।
उल्टो भाषा त झन् अर्कै पो छ त, उल्टो अर्कै हो।
मिनाइजू त किन तिनी नराम्री हिँड हौ।
के भनेको त्यो?
मिनार छ नि यिनीहरूले बिना जो बिना ने।
के भनेको चाहिँ के हो? के भनेको? के भनेको?
मैले भने त तपाईँलाई राम्रो भनेको भए त म खुदै यसरी भनिहाल्थेँ, नराम्रो भनेको र चाहिँ यसरी बोल्दैछु भन्दैछु।
ए
लु है, त्यस्तो होइन, माइजू कति नराम्रो हो भन्दा यसो उयो भनेको क्या। ल साथीहरू, हामी चाहिँ यहाँनिर मामालाई आइरहेको छौँ। अब यहाँ यी सबै त अब हामी नुमा हामीले त अब खोइ कस्तो हुन्छ, हामी त अलिक मिल्दैन पनि। अनि यता सबै कस्तो हेर्नुभयो?
कस्तो कस्तो हेर्नु भने
हामीलाई त आउँदैन पनि त, नुमालाई मलाई आउँदैन पनि, हुँदैन पनि।
आउँदैन पनि हुँदैन पनि।
अब नि यो कुरालाई चाहिँ हामीले चाहिँ पोजिटिभली लिनुपर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ यो कस्तो हुँदो रहेछ माइजू, तपाईँ भनिदिनु त अलिकति।
अब म त जान्दिनँ यस्तो भनेर त।
जान्नुहुन्न? ऊ माइजूलाई पो थाहा छ होला त।
थाहा छैन।
जे होस् यी घरकै उयोहरू चाहिन्छ होइन। अनि साथीहरू उता सराते भइरहेछ, उहाँ बस्नुभएको छ त्यतातिर होइन, माइजूहरूले यता गरिराख्नु भएको छ। अनि सो हामी चाहिँ यता बाहिरको कामहरू गर्दैछौँ। नुमा र
आलु
बाहिरको काम
नुमा
काट्दैछु।
मिल्दैन
हुन्छ,
हुन्छ बाहिरको काम चाहिँ होइन, नुमा र मेरो चाहिँ बाहिरको कामहरू
हुन्छ। अनि अघि त
पकाउन चाहिँ हुँदैन अरे, चढाउने चाहिँ, अनि अरू चाहिँ हुन्छ अरे।
गर्ने, पकाउन चाहिँ मिल्दैन किनभने पितृहरूलाई दिने चाहिँ चढाउनुको लागि अलिक मिल्दैन, आफ्नो आफ्नो संस्कार हुन्छ, त्यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिनुपर्ने हुन्छ है।
आफ्नो आफ्नो हुन्छ नि त। माइन्ड गर्नु भएन।
अनि मेरो हाम्रो त यहाँ यहाँ हेर्नु न मेरो
काट्न काटकुट गर्न चाहिँ हुन्छ।
कहाँ घाममा बसेको हौ, यता बस न।
सानी त। अब यता आऊ तिमीहरू आऊ।
घाममा बस्यो भने काली हुन्छ, यता आऊ है अरे।
सानी, आमा मामा सानी त अजीसँग बसेको। आमै। ल अब हामी चाहिँ यता छौँ दुईजना।
Thank you पनि भन्दैन।
मान्छे ढोगे। दक्षिणा पनि पो पाइयो त, दक्षिणा नि पो पाइयो त है।
किन हाँसेको हो?
यहाँ हेर्नु छोरीको बुहारीलाई र छोराको बुहारीलाई। ओइ देखाउ न तिम्रो दक्षिणा। छोरीको बुहारीलाई अनि छोराको बुहारीलाई हेर्नु। सगुन है साथीहरू, सगुन। क्यामेरामा त्यसो गरेर बसेको रहेछ यहाँ हेर्नु ल।
दिदी ए
ल साथीहरू, भिडियो भएको रहेछ। मेरो क्यामेराम्यान चाहिँ यहाँ नुमा थिए, नुमाले चाहिँ क्यामेरामा त्यस्तो गरेर बसेको रहेछ, भिडियो चाहिँ गरेर रहेछ। मैले फेरि रिटेक गर्नुपर्ने भयो साथीहरू, आधी भाग खाइसकेपछि हेर्नु साथी होइन। अनि श्राद्ध सकियो। अनि श्राद्ध चाहिँ अब कस्तो के हुन्छ मलाई मजाले त्यस्तो चाहिँ अब थाहा हुँदैन। जस श्राद्ध भनेपछि तपाईँ हामीले बुझि नै हाल्छौँ। अनि टिकाहरू पनि लगाइसक्यो, दक्षिणा पनि पाइसक्यो, दक्षिणाले गोजी भरेर तातो भइसक्यो। अनि रोटी अघि ऊ सगुनहरू खाइसक्यो। सबैभन्दा पहिले नेवारको चाहिँ सगुन। सगुनमा त के छ भन्ने कुरो पाइन्छ भन्ने, सगुनमा के खाइन्छ भन्ने कुरा त हजुरहरूले मेरो भिडियो हेरेर थाहा छँदै नै छ होला, मलाई पक्कै पनि लाग्छ। फेरि पनि मैले भनिदिएँ, अन्डा, चिसो अनि समयबाजी यस्तै यस्तैहरू हुन्छ। अनि यो चाहिँ रोटी यस्तो मिठो रोटी छ।
ल साथीहरू, अब मेरो मोबाइल बिग्रेको नि लगभग एक हप्ता भइसकेछ अनि
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
मैले मेरो बुढीलाई कति भने म बनाउनु जान्छु, नत्र तिमी र म बनाउनु जाम, सुन्दिनँ, कानै सुन्दिनँ बरु।
किन सुन्नु त नि, किन सुन्नु त, तिमीलाई फोन किन चाहियो त नि?
अनि किन चाहिएन मलाई फोन, तिमीलाई मात्रै फोन चाहिन्छ, म चाहिँ के फोन बिना बाँच्नु? अनि किन चाहिएन मलाई फोन, तिमीलाई मात्रै फोन चाहिन्छ, म चाहिँ के फोन बिना बाँच्नु? लु साथीहरू, लु तपाईँ लु हाम्रो भिडियो कतिजनाले हेर्नुहुन्छ, को चाहिँ फोन बिना बाँच्नु भएको छ लु भन्नु। एकछिन वाइफाई गयो भने त मान्छेलाई खुल्दुली खुल्दुली भएर ए के नै छैन जस्तो हुन्छ। मेरो त मोबाइल नै छैन, म एक हप्तादेखि मोबाइल टुरा भइरहेको छु, टुरा टुरा भइरहेको छु, टुरा।
अरे बस कर, रुलाएगा क्या?
मैले
ए टुरा, मोबाइल बिना कोही टुरा हुन्छ? म त मोबाइल बिना बस्न सक्छु त नि।
अनि तिम्रो त मोबाइल छ त, तिमीसँग जब छैन तब पो सक्दैन, छ नि त तिमीसँग त, जब हुँदैन तब चाहिँ बस्न सकिँदैन क्या सुन्ता, बुझ्यौ? तिमीले यो कुरा किन नबुझेको?
साथीहरू के यहाँ होइन बुझेँ, ल ठिक छ, बनाउनु जाने।
अनि बुझ्यौ भने बनाउनु जानु देऊ न त।
उसे हर बार बताया था कि मुझे किस बात से तकलीफ है और उसने हर बार वही चीज़ करी जिससे मुझे तकलीफ थी।
कत्रो चिच्याएको
अनि किन म त फ्रस्ट्रेट पागल भइसक्यो, म त फेरि तलमाथि भयो भने जिम्मा लिनु पर्ला फेरि। यो सबै तिमीले जिम्मा लिनुपर्छ, यसको सबै तिमीले जिम्मा लिनुपर्छ। यो के भइरहेछ त्यो सब तिम्रो गल्ती हो। तिमीले म धेरै नकराउ, तिमी धेरै कराउँदै नकराउ, थपक्क हिँड बनाउन।
गाइज यहाँ हेर्नु ल,
आज जान्छौ भने हिँड, नत्र म एक्लै गएको, जेसुकै इन्द्र बाबु चन्द्रयान आज म रोकिन्न, अब नकराउ। बस बस बस, बुढाले बस भनेपछि बस, उठ भनेपछि उठ, हो बस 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 बस, उठ, सुत, उठ।
म देखाउँछु नि त कस्तो। उठ भन, उठ भन, भयो खुसी।
अँ
म यस्तो रिस उठिरहेको छ कि साथीहरू, मैले के गर्नु अब रिस कन्ट्रोल गरेर बसिरहेको छु होइन। मैले सोचेको थिएँ यो अगाडि, अब यहाँ हेर्नु यो कस्तो भएको छ भन्ने कुरा, खोइ हुँदैन, अन हुँदैन, अन पनि गएको अब। यहाँ हेर्नु यो डिस्प्ले भएको छ होइन।
घरिघरि हुन्छ।
अनि यो सुरुमा यसरी डिस्प्ले जाँदाखेरि हामीले कति हजार तिरेर गरेको थियौँ? 55,000, 55,000
2 वर्ष अगाडि। तर अहिले प्रविधि उयो भएपछि त अलिक कम नै लाग्छ त्यत्रो।
डिस्प्ले फेरेको थियो होइन। कति महँगो आइफोनको चाहिँ यही हुन्छ कि साथीहरू, अलिकति केही भयो कि एकदम बजेट बढी लाग्ने यो आइफोनको चाहिँ होइन। अब होइन दाम पनि बढी छ, काम पनि राम्रो छ यसको होइन।
अनि दाम पनि त बढी छ बजेटलाई।
अनि साथीहरू हेर्नु न, यो डिस्प्ले गयो होइन। अब त्यतिखेर त 55,000 रुपियाँ लाएर बनाएको छ, अब कति कस्ट लाग्छ एकदमै। अब यो त धेरै कस्ट हो नि त, अब यतिखेर खर्चै खर्च भएको छ, कति धेरै खर्चहरू भएको छ। अनि अब कति धेरै ट्राभलहरू गरेर
अब त्यसको मतलब म क्युआर हाल्छु इन्स्टाग्राममा भन्नु, यही त भन्नु खोज्छ कि हो कि के कसो?
प्लिज होइन। यहाँ सुन्नु ल साथीहरू, यो डिस्प्ले गयो, ठिक छ, मैले डिस्प्लेको लागि माइन्ड मेकअप गरिरहेको थिएँ, डिस्प्ले गयो भनेर होइन। त्यो त गयो गयो। यहाँ हेर्नु त, यहाँ पछाडि, यो पछाडि पनि कराक कुरुक यहाँ देखिँदैन त हौ, खै। यहाँ हेर्नु न है साथीहरू, यहाँ ए कराक कुरुक झाराक झिरिप्पै पो भएको छ त। यो अब अगाडि पछाडि यस्तो छ होइन, अगाडि अब यो खोलिँदै नखोलिने पुरै, खोइ यो खोलिँदा पनि खोलिँदैन, अब गइ नै सकेको छ। यस्तो छ अवस्था हेर्नु साथीहरू है।
नाजुक अवस्था।
अनि अब यस्तो छ अवस्था साथीहरू, मलाई यस्तो टेन्सन भइरहेछ होइन। अनि सुजनले चाहिँ अस्ति नेपाल आउनु बित्तिकैदेखि म मोबाइल बनाउनु जान्छु भन्दै थियो, मैले चाहिँ जानु नदिएको। अनि जानु नदिएको भन्दा पनि भ्याइएन पनि, काम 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 बिजी। अहिले भर्खरै श्राद्ध सकियो होइन, अनि छिटै सकिँदो रहेछ। अघि कति 12-11, 12-1 बजीतिर सक्यो, छिटै थालेर छिटै सक्यो। अनि यताउति खान्दै पिन्दै सबै गरेर आइसक्यो होइन। अनि अब अहिले चाहिँ अब इटरी यो मोबाइल बनाउनुको लागि जानै पर्यो, अनि अरू अरू काम पनि छ होइन, अनि जानै पर्ने भयो।
दाम दाम जानै पर्ने, जानै पर्छ।
ऊ रेडी भएछ। यहाँ हेर्नु साथीहरू, म उतादेखि गएर आएको कि उता रेडी भएर बसेको रहेछ क्या मोबाइल बनाउनु जानु।
म यहाँ रेडी चार्ज लगाउँदै बस्छु, चार्ज लगाउँछु।
यहाँ हेर्नु न, रेडी भइसकेको रहेछ। अब let's see guys कति पर्छ के पर्छ, अब चुनै मात्रै लागिरहेछ। अब जेसुकै होस्, अब के गर्नु त, अब टेन्सन त लागिरहेछ। अब के चाहिँ गर्न सकिन्छ र भन्नु न होइन, भइसकेपछि अब बनाउनै पर्यो है, अब नयाँ किन्न सकिँदैन होइन साथीहरू।
ल साथीहरू, म चाहिँ आज एकदम खुसी छु। अब मोबाइल बनाउनु जाँदैछ।
मसँग चाहिँ अनि अब कति सालीहरू रिसाइसक्नु भयो कि कन्ट्याक्टलेस भएर, अनि अब कति सालीहरू रिसाइसक्नु भयो कि कन्ट्याक्टलेस भएर।
ए हो, राम राम, उसलाई त यस्तो पिर कुरै नगरौँ साथी, यसको कहानी लामो छ, पछि गरौँला कि साथीहरू। अनि अर्को चाहिँ अर्को काम पनि छ। अर्को चाहिँ के छ भने नि साथी, मेरो साथी होइन, हजुरहरूले कहिलेकाहीँ भ्लगमा देख्नुहुन्छ रुबिना। अनि आज चाहिँ उसको बर्थडे छ है। अनि मैले नर्मली फोन गरेँ, लो म त यस्तो यस्तो बिजी छु है, लो ह्याप्पी बर्थडे यताउति भनेर भनेँ। अनि क्यों न अब इटरी गएको बेला उसको पनि स्टोर त्यहीँ हो नजिकै, अनि उसलाई पनि यसो सरप्राइज भेट्न जाऊँ, यसो फुलसुल लगेर उसको स्पेसल डेमा अझ स्पेसल बनाऊँ यस्तो भन्ने मलाई कस्तो त्यो मनमा आयो क्या होइन। यो चाहिँ तँ सुजन र मैले अहिले अब जाऊँ न त यसो गरौँ, उसलाई पनि खुसी मिल्छ भनेर ठाउँको ठाउँ हामीले चाहिँ प्लानिङ बनायौँ। के हो मलाई भेट्न आउनुभएको? लु आउनु नि त, लु आमामामा दाजुभाइ हो कि जम्ल्या हो?
हो। हेलो।
हँ जम्ल्या हो?
हजुर होइन होइन, मामा भन्छ
अनि सेम छ त अनुहार त।
कोही श्रेयांशी?
श्रेयांशीलाई सुई हान्दाखेरि हामीले भेटेको थियौँ नि।
ए लु अब ए अँ एकछिन होइन, जरुर। अब के भने दिदीको भ्लगमा
लाइक सेयर subscribe comment.
दिदीको भ्लगमा like share Subscribe हान्नु होला।
तिमीले चाहिँ गरेको छ कि छैन?
मैले सबैमा
मैले त घन्टी पनि बजाएको छु।
घन्टी पनि बजाएको?
तपाईँहरू पनि सुजन दाको आइडीमा पनि बजाएको।
ओ बजाएको छ? ल ल ल ल मेरो भाइहरू, ल लु अब चाहिँ हामी बाई गरौँ ल।
बाई।
अहिले कहाँ बर्थडेमा जान लाग्नुभएको?
बर्थडेमा पनि जानु छ। अनि सुजन दादाको मोबाइल बिग्रेको थाहा छ कि छैन?
थाहा छ।
थाहा छ नि होइन? के डोनेसन गर्ने हो त दाइलाई अलिअलि यसो? के डोनेसन गर्ने हो त दाइलाई अलिअलि यसो?
कति कति
गरौँ न त, गरौँ न त।
ओए सुजन गर्ने हो?
गर्ने
कति गर्ने?
कति?
कति दिने हो साँच्ची? पक्का?
अँ दिनु न त।
लु नि त म त। आमै बिचरा सुजन यार जिस्काएको मात्रै होइन होइन प्लिज। आमै नि मेरो भाइहरू, आमै बिचरा। ल ल त्यो जिस्काएको मात्रै है, ल पछि फेरि भेट्नुपर्छ ल शिवान्सी भएको बेला।
हुन्छ।
अहिले शिवान्सी मामालाई गएको छ। लु बाई बाई मेरो भाइहरू।
शिवान्सीको मामा शिवान्सीको मामाले जानुभएको कि?
हँ होइन होइन, ल बाई गर, बाई।
बाई बाई।
साथीहरू हामी चाहिँ इटरी जाँदैछौँ। अनि यता जाँदाखेरि हाम्रो हाइवे पनि देखाउँ न साथीहरू। बन्दैछ है, बन्दैछ, पुरै बन्दैछ। अहिले चाहिँ धुलो र धुवाँ त अब मस्तै छ। के अरे घरदेखि फाउन्डेसनहरू लाएर आउँदा हुन्छ। अनि पाउडरहरू चाहिँ यहीँनिर फ्रीमै पाइन्छ लाउनको लागि होइन। गाइस यो अस्तव्यस्त बाटो, ओहो हो वा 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 मजाले यो अस्तव्यस्त बाटो एक दिन कस्तो चिल्लो, कति राम्रो, यहाँ बिचमा गार्डन। ओ my God है,
घर आएको चाहिँ बन्थ्यो। अब यो चाहिँ यस्तो छ होइन, कलर अर्कै आएर अर्कै
नहुने नै
बनाएर चेक गर्नुपर्छ।
अब हुन्छ नि।
पहिले चाहिँ कन्डिसनमा त्यो जुन तपाईँको थियो नि यस्तो चाहिँ, त्यो चाहिँ बन्थ्यो।
पक्र त।
अब यो चाहिँ झरेर भन्नुभयो नि त,
त्यो त्यही बनाउनु पर्ला जस्तो छ।
अब त्यो खोइ त त्यो त नबनेको भने त त्यति बेलै बनाउँदा बिग्रेर कहाँ कहाँ बनाउँदा बिगार्नु भयो, अनि त्यहाँबाट चाहिँ यहाँ डिस्प्ले हामीले फेरिदिएको हो नि त।
त्यो चाहिँ नबना
दिनु त अब हुन्छ नि, हुन्छ भन्नु हुँदैन भने रहेछु हुँदैन।
होइन, बनाएरै हेर्ने हो, नबनाइ त कसरी गर्नु होइन।
बजेट चाहिँ कति लाग्छ यसको लगभग?
यही बन्यो भने मिलाएर उ गरिदिउँला, त्यत्रो धेरै लाग्दैन। पहिले चाहिँ धेरै खर्च हुन्थ्यो होइन सर।
अनुहार पनि प्लित्त पारेर आएको छ त मोटी नि।
ए के त तान्नु त छोडिदेऊ न त हौ, कहिलेकाहीँ नयाँ लुक्स। हेर्नु न साथीहरू, मलाई मेरो बुढाले भनेको मलाई यो सुहाएन अरे, यत्रो अनुहार देख्यो अरे, मेरो यस्तै छ त के गर्नु। लु यसो तान्ने त अलिकति तानौँ, साह्रै सुहाएन ल। अनि गाइज हाम्रो चाहिँ तनाव जस्तै भयो, फोन बनिन्छ होला, अलिकति पैसा खर्च गरे पनि बनिन्छ होला भनेर भनेको, अलिकति बनिन मुस्किल मुस्किलै छ। अलरेडी त्यो डिस्प्ले फेरेको नि त, पहिले नै पनि फेरेको, आजभन्दा कति वर्ष अगाडि सुजन? 2 वर्ष?
2 वर्ष
2 वर्ष अगाडि फेरेको थियो। अनि फेरि पनि पछारिएर झरेपछि चाहिँ अलिक बनिने चान्स एकदमै कम हुँदो रहेछ। अनि त्यही पनि अब let's see भन्नुभएको छ, म त अब बनिन्छ त्यो फिक्सै बनिन्छ, अलिकति पैसा चाहिँ बढी लाग्ने पऱ्यो भन्ने भएको थियो। तीमाथि अब नबन्ने जस्तै चान्स भयो।
नबन्ने चाहिँ
90%, 95 नबन्ने, जस्ट 5% चाहिँ यसो होप भइरहेछ। तनाव पो भयो त गाइस, अब के गरौँ, let's see, अब आशा गरौँ बनियोस् भन्ने। यस मैले यही चाहेको थिएँ। यस अब सुजनले नोकिया
चलाउँदिनँ
मलाई यो लगाइदिनु होला है।
यस मैले चाहेको यही हो।
चिठी लेख्ने गर्छु। यो हो
यस मोबाइल पनि कसलाई मलाई लाग्दैछ।
यो ग्लास लगाऊँ ल तपाईँलाई। ल्याउनु 17 Pro Max
यति फुटो यति फुटो गाइस न
हो र चाहिँ अब चाहिँ यो चाहिँ फुट्दैन होला भन्नुहुन्छ होला होइन?
हो साँच्ची लाउनै पर्ने।
साँच्चै हो।
आउँदै पछि लगाइदिइराख्नुहुन्छ ग्लास चाहिँ, कहिलेकाहीँ फुट्न त फुट्ने नै होला।
खोइ मेरो फोन, मेरो चाहिँ हेर्नु 7-8 महिना भयो फुटेको छैन।
पहिले सुजनलाई कङ्ग्रेचुलेसन दिनु न एकचोटि, जेसुकै होस् फोन बिग्रेकोमा नबन्ने भयो।
के को लागि? ए ल ल, कुन 17?
14 हो।
14।
ए त्यो त जोत्कै फोन त अनि।
ओइ के भनेको जोतको फोन रे?
अन्त अहिले चलाएपछि कहाँ रहन्छ त अनि त्यो? त्यो खोइ के के को हातमा नरिवल भन्दैन त्यस्तो अनि।
10 रुपियाँ दिएर पठाउनु न, किन यत्रो बेर राख्नु भएको?
साथीहरू हामी चाहिँ यहाँ केक हेर्दैछौँ कि, अनि मलाई चाहिँ यति मध्येमा सबैभन्दा राम्रो चाहिँ मलाई यो लाग्यो क्या। देखाउनु त चडा, यो राम्रो लाग्यो है।
दाजु यसको माल मिटर कति?
अनि अरू पनि
कसो तपाईँको यो?
अँ मेरो यो त ठिकै भयो है। यो राम्रो लाग्यो क्या मलाई एउटा। अनि मलाई चाहिँ एकदम केकहरू यस्तो धेरै उयो भन्दा नि यस्तो यस्तो सिम्पल सिम्पलै मनपर्छ हौ, धेरै बुट्टा यताउति भन्दा पनि हो यस्तैहरू।
के लेख्ने भाउजू यसमा?
यही ठिक छ है। के लेख्ने? Happy birthday Rubina.
किन हौ?
यो के गर्ने हो?
केकमा राख्ने।
ए गिफ्ट दिने होइन?
गिफ्ट दिँदा पनि हुन्छ बच्चाहरूलाई खेल्ने यसो, तर यो एक्चुअली केकमा राख्ने हो कि
ओ my God,
केकलाई गर्मी हुन्छ भनेर।
घरपछि उसको बच्चा भएको छैन यो, त्यसो भए।
डेकोरेसन भएको हुन्छ नि, डेकोरेसन भएको केकमा।
अँ त कस्तो राम्रो लाग्यो। अहिले त गिफ्टहरू यस्तो पो दिनुपर्छ त, यी यस्तो पो दिनुपर्छ त गिफ्ट, यो त सही छ।
गर्मीमा
अँ गर्मीमा है। मलाई फुल पनि लगेर जाऊँ भन्ने भयो कि, अनि फुल चाहिँ म बुके बनाएर लानु पर्यो, नेचुरल फुलहरू मनपर्छ कि, तर यो देख्यो सुजनले, अनि उसले स्टुडियोहरूमा पनि राख्छ, राम्रो हुन्छ, यो लगिदेऊ न, त्यो फुल त ओइलेर गइहाल्छ, यो भनेको सधैँभरि रहन्छ, यसो तिमीलाई देखेर यो फुल देखेर तिमीलाई मिस पनि गर्छ भनेर मेरो बुढाले ठ्याक्कै आइडिया दियो। के को यो कुरा साँचो हो, तर मलाई चाहिँ यस्तो आर्टिफिसियल फुलभन्दा नेचुरल फुल मनपर्छ। हुन पनि सुजनको कुरा पनि ठिक हो, नेचुरल फुल त कति राम्रो हुन्छ, सुगन्धित हुन्छ, राम्रो हुन्छ, तर त्यो 2 दिनमै ओइलेर जान्छ। अब यो भनेको चाहिँ सधैँभरि उसले सम्हालेर राख्यो भने त जुगौँ जान्छ होइन। अनि राम्रो लाग्यो यो यता नै है। सुजनले दिएको आइडिया मलाई सही लाग्यो, त्यो चाहिँ मन परेन, यति मध्ये मलाई यही राम्रो लाग्यो, यो फ्लावर दामी हुँदो रहेछ। आमा खोइ आउँदा सुजन, खोइ अड्कन दिनु त,
त्यो डेक्ची हाले जस्तो देखियो टाउकोमा।
त्यो मेरो बुढालाई लगाइदिनु त, ल त सुजन। आमा यहाँ आउ न, ओइ यहाँ आउ न, यस्तो आउ न, ल्याउ न, यस्तो गरेर ठिक छ मामी, लाउ।
ल यहाँ हेर्नुहुन्छ तपाईँ देख्नु जादु, आज त जादु।
होइन त लगाउ न, म यहाँ एकछिन आइसकेँ, लगाउ न।
ल यहाँ हेर्नु, अब यहाँबाट म के निकाल्छु भाइको लागि यो
ल मार्छु अब। ल साथीहरू, यी यहाँ हेर्नु न कति राम्रो ब्युटिफुल बुके अनि केकहरू लगेर गयौँ। यो सुजनले यस्तो स्पिड कुदायो कि यो दर्शन भाइले यस्तो स्पिड कुदायो उसैको लैलैमा भेट्नको लागि। यहाँ मेरो केकै बिग्रियो जस्तो लाग्यो, यिनीहरूलाई केक बिग्रियो भनेदेखि चाहिँ यस्तो भेट्छ कि। अनि कस्तो जुरो यार साथी, अनएक्सपेक्टेड आज रुबिनाको यस्तो भयो क्या साथीहरू। मैले फोन गरेँ कि अनि बिचरा म चाहिँ खासमा म चाहिँ किन जाँदैछु भनेदेखि नि साथीहरू,
मिनी बुलेट भाइ,
उसको चाहिँ यति धेरै बिजी छ स्टुडियोमै होइन, अनि त्यो भएर आज उसको केही प्लानिङै भएन, केही पनि छैन भनेर भन्यो कि फोन गर्दाखेरि।
मिनी बुलेट।
अनि के न हामी आएको बेला ल जाऊँ न त भनेर चाहिँ हामी जाँदैछौँ, उसलाई पनि खुसी लाग्छ। अनि हरपल हर साथ यहाँ हाम्रो दर्शन भाइ पनि हुनुहुन्छ, खतरा इटरीको। अब हेर्दा हेर्दा इटरीको खतरा। ल सुजन तिमी के पनि बोक्नु?
कालो आयो नि त, कालो आयो।
ठिक आइहाल्छ अहिले। छैन नि के हो मान्छे।
साथीहरू हेर्नु न, यसो रुबिनालाई सरप्राइज दिउँ न त भनेको हामी।
सरप्राइज भयो।
मैले झन् के भनेर कुरा मिलाएको थिएँ, उसलाई पनि नभनेको। अनि के भनेको थियो भन त?
साथी आउनुहुन्छ, साथी बुझ्न आउनुहुन्छ भन्दै भन्नुभयो, मैले पनि त्यही सुनाएँ रुबिनाले त।
मेरो साथी आउँदैछ केही सर्भिस लिनको लागि, कति बजीसम्म बस्छ, आज बर्थडे हो, बाँकी प्लानिङ हुन्छ उनीहरूको, बस्छ कि बस्दैन के छ भनेर मैले फोन गरेँ। अनि 6 बजीसम्म बस्छु भनेर भन्यो होइन। अनि ल बस है भनेर भनेको त भरे त साथी त अघि उठेर गइदिएछ। लास्टमा हामी नै सरप्राइज भयौँ साथीहरू।
होइन त, सामान पुऱ्याउनु जान्छु भन्दै थियो, म त आइहाल्छु भन्नुभयो क्या।
आइहाल्छ होला नि त होइन। ओ दर्शन भाइ, हाम्रो इटहरीको एकदम जल्दो बल्दो खतरा के हो, हाइप मात्रै ज्यादा हो कि साँच्चीकै यहाँ दर्शन भाइ?
दाइले भन्नुहुन्छ यो त। हाइप चाहिँ अब
भाइ ल हेलो, यता कहाँ यहाँ हाम्रो भाइलाई ज्वाइँ साहब, ज्वाइँ साहब पोखरेली ज्वाइँ साहब पो त नि, सानो हो पोखरेली।
निकालिदिन्छु 108को ज्वरो।
ज्वरो काले मोरो,
उता हौ।
कहाँ म गोरो छु नि।
काले मोरो
काले मोरो।
रङ लाउँदैन कहिले हुन सक्दैन यस्तो गोरो।
त गोरो। के अरे अर्ना गर्नुपर्छ तँलाई चिडियाखानामा भनेर। अनुहार के भएको तेरो? ग्यासको सिलिन्डर पड्काएको थियो कि?
ग्यासको सिलिन्डर पड्केको थियो क्या घरमा।
कसैले कसैले हेरिदिनु न हौ, केटी खोजेको खोजेको हुनुहुन्छ, उद्धार गरिदिनु न कसैले बिचरालाई।
औ यो त तपाईँको बिहे खाम न हौ,
कसको उधार हो?
बिहे खाम
अब बे खानुपर्छ छिटै नै। Soon, very very soon.
Very very soon. ओए टाइमै लाउँछिन् होला है, मै पो फोन गरौँ कि क्या हो। ओए मेरो साथी आएर पर्खेको छ अरे भनेर हो, भएर तपाईँसँगै कुरा गर्ने अरे भन्ने भएर चाहिँ। ए त ए ल हुन्छ, दुई मिनटमा आइपुग्नुहुन्छ?
2 मिनट चढ्न आँटेको, माथि भित्र छिर्न आँटेँ।
ए ल ल हुन्छ, हस् हस्।
ल।
के भयो?
एकछिन लिएर आएको क्या। Happy birthday to you. Happy birthday to you.
Thank you, thank you.
Surprise भनेको यस्तै हुन्छ, अनएक्सपेक्टेड नै हुन्छ। लु है, ल आउनुहोस् यता, आसन ग्रहण गर्नुहोस्।
ल म त खलखली भएँ त,
हेर्नुहोस् त,
शब्दै आएन त मलाई त केही पनि।
शब्द गर्नु पर्दैन। लु आउनु, यस्तो गरेर लु।
त्यही त केही त होला जस्तो लाग्दै थियो मलाई, कल गर्नुपर्ने हो, कोही मान्छे आउन आँटेको भन्दा त भन्छु अघि भन्
मलाई पनि भन्दै थियो।
कल मै आएँ त नि। अनि
होइन, अब अरू अब त्यहाँ त अब भन्नुपर्ने त हुन्छ नि त होइन, अरू मान्छे आउँदैछ भनेर। अनि सर्भिसको लागि के को लागि भनेर भन्छु, अँ खै के को लागि हो भन्छ होइन। अनि नत्र भने त मलाई सबै कामको लागि त मलाई नै भन्नुहुन्छ त, तँलाई चाहिँ कसरी भन्नुभयो भन्छ, अघि भर्खर त कल गरेको भन्छु।
ल आउनुहोस्, यहाँ आसन ग्रहण गर्नु। हजुरको केक चाहिँ यहाँ हतार हतार उयो भएछ। लु है,
म त खुसीले गदगद भइगएँ त, शब्दविहीन भएँ होइन, एक्सपेक्ट नै गरेको थिइनँ।
लगाइदिनु। कहिले यस्तो अनएक्सपेक्टेड कुराले कस्तो खुसी मिल्छ होइन?
अनि कस्तो खुसी मिल्छ नि यहाँ।
कस्तो खुसीको त एक प्रकारको खुसी एनर्जी आउँछ नि त होइन, ह्याप्पिनेसवाला एनर्जी। ल ठिकै ठिकै, कोही बात नहीं, ऐसा कभी कभी लाइफमा होना चाहिए।
लाइटर लिएर आइदिनु न, उता गयो होला।
अब केही त होला होला जस्तो
लाइटर
म त्यही कुरा सुन्नु मन थियो मलाई, त्यही भएर।
मलाई केही भन्नै आएन क्या। भाइ पनि धरानमा थियो, मलाई भाइलाई पनि कल गरेको थियो, म त धरानमा छु दिदी भन्दै थियो। अनि त्योभन्दा अगाडि तपाईँले कल गर्नुभएको।
भाइलाई पनि बोलाएको नि मैले, रुबिनाको आज बर्थडे रहेछ, नत्र निक्लिउँ न त अनि भनेर। उहाँ बिचरा भाइ धरानदेखि आएको झन्। ल
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear birthday to you.
happy. सधैँ सधैँ उहाँको मुहार यस्तै चम्किलो हेर्न पाऊँ, यसरी नै राम्रो राम्रो।
त्यसरी नै।
अब अरू तपाईँहरू त सबैलाई राम्रो बनाइदिने मान्छे हो होइन, क्लाइन्टहरू यति धेरै हुनुहोस् कि अब ट्यालेन्टेड मान्छेकोमा त्यसै आइ नै हाल्नुहुन्छ। यी बर्थडेको दिन त बिचरा अब बर्थडे भन्नु पाउनु भएको छैन, सधैँ यस्तै होस्।
हस्, thank you, thank you so much.
बिजी हुनु भनेको सबैभन्दा ठुलो सौभाग्य हो।
म त्यति धेरै बोल्न सक्दिनँ, के बोलौँ के बोलौँ हुन्छ, अनि त्यही भएर झन् आज सुन्दा सिस्ने आउनु हुँदा त म एकछिन आत्तिएँ नि त।
आत्तिएको त ब्ल्याङ्कै भयो क्या, साँच्चै भन्नुपर्दा यो आत्तियो।
अब आउनुहुन्छ भन्ने सोचेको त थिएन नि त, यो अनएक्सपेक्टेड हो नि त, त्यही भएर
म त सक भएँ ला भनेर।
ल
अनि त्यस्तो भएपछि अनि बोल्न आउँछ त भन्नु नि। अनि
यति धेरै पनि मलाई नगर्नुहोस् न हजुर, तपाईँ त मेरो टिचर हो।
होइन
ए
तर यति चाहिँ हो होइन, दिदीले चाहिँ अहिलेसम्म क्या डे वानदेखि नै होइन, हाम्रो सानो यत्रो कोठा हुँदादेखि नै यहाँसम्म आइपुग्दा चाहिँ यति धेरै सपोर्ट गर्नुभएको, जहिले सपोर्ट गर्नुहुन्छ कि जे कुरामा पनि जेमा पनि सपोर्ट गर्नुहुन्छ, आफ्नैमा पनि बोलाउनुहुन्छ, अरूकोमा पनि अरूलाई पनि गरिदिनु भनेर बोलाउनुहुन्छ कि हामीलाई नै सम्झिनुहुन्छ कि जेमा पनि।
होइन,
यसमा चाहिँ एकदम खुसी छु। अनि मेरो चाहिँ बेस्ट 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 दिदी भनेको अनि भ्लगर भनेको चाहिँ मेरो सुन्दा दिदी हुनुहुन्छ।
आमै मरे म।
सुन्दा दिदी सबैभन्दा प्यारो लाग्छ मलाई अरूभन्दा, म किन किन मलाई साँच्चै प्यारो लाग्छ।
ल है लु लु यस्तो नि त साथीहरू, जब कि अब मेरो कारणले अलिकति थोरै अब हेल्प हुन्छ भनेदेखि उहाँहरूलाई हेल्प हुन्छ भने why not होइन। स्पेसली उहाँहरू त एकदम ट्यालेन्टेड हुनुहुन्छ नि त, अब एकदम सिप होइन, खतरा मेकअपहरूदेखि लिएर सबै कुरा एभ्रिथिङ मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन। अनि यस्तो ट्यालेन्टेड मान्छेहरूको अब मेरो कारणले यसो भिडियो मार्फत उहाँहरूलाई अलिकति हुन्छ भने मैले उहाँहरूलाई मात्रै होइन धेरैजनालाई गरेको छु। मलाई चाहिँ यस्तो खुसी लाग्छ, हामी छोरी मान्छे छोरी मान्छे मिलेर एकअर्कालाई एप्रिसिएट गर्दै सिक्दै अगाडि बढ्दै जाने हो नि त होइन। यस्तो गऱ्यो भने त राम्रो हो, एकअर्काले तपाईँहरूको कारणले मलाई पनि कति कुरा हेल्प हुन्छ, मेरो कारणले तपाईँहरूलाई पनि हेल्प हुन्छ नि, why not. So ल धेरै लु है त साथीहरू, ल
ल फेरि पनि one second, thank you so much, thank you so much, यति टाढाबाट आइदिनु भयो, धन्यवाद।
hello see you. ल ल है त छुटौँ, फेरि भेटौँ ल ल बाई बाई बाई।
भ्लग पनि ल।
बाई, धेरै धन्यवाद सम्झेर आइदिनु भयो।
ल साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। यता हाम्रो इटरीको कामहरू सकेर अनि अलिकति सुजनको मोबाइल चाहिँ अलिक तनाव तनावै भइरहेछ, बन्ने हो कि नबन्ने भनेर, अनि त्यहाँ छोडेर हामी आयौँ। अनि साथीहरू हामी चाहिँ हुन पनि अघि ढिलै आएको थियौँ, 4:30 बजीतिर हिँडेको थियौँ होला नि सुजन। अनि हामी छिटो छिटो कामहरू सकेर एकछिन त्यहाँ रुबिनालाई पनि यसो खुसी, बिचरा कति धेरै खुसी भयो होइन हामी गएको देखेर। कस्तो अब हुन्छ नि खुसी लाग्छ हामीलाई पनि, अब हाम्रो कारणले कसैलाई खुसी मिल्यो भने भन्ने जस्तो हुन्छ क्या होइन। आफूले कसैलाई खुसी दियो भनेदेखि आफूले कसैलाई केही दियो भने आफूलाई पनि त्यो मिल्छ अरे क्या। हामीले कसैलाई खुसी बाँड्यौँ भने आफूलाई पनि कता न कताबाट त्यो खुसी अवश्य आउँछ आउँछ अरे क्या साथीहरू। त्यही भएर भरिसके हामीले अरूको कहिल्यै पनि एकदम त्यो भन्ने छ नि त होइन। अनि साथीहरू हामी चाहिँ छिटो छिटो गरेर घर जाँदैछौँ, किनभने आज हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ। अनि घरमा आउनु अहिले त माथि नै हुनुहुन्छ। अनि बेलुकाको खानाहरू चाहिँ अब बनाउनु पर्नेछ, घरमा आएर बनाउनु पर्नेछ। अनि त्यही भएर साथीहरू छिटो छिटो गरेर जाँदैछौँ है। ल साथीहरू, म चाहिँ घर आइपुगेपछि मेरो सानोलाई लिनु गएको थिएँ, मामालाई नि, मामालाई लिनु गएको, लिएर आएको। हा आहा, हिँड्नु हिँड्नु, गाडी गुटु गुटु, गाडी गुटु गुटु। मैले चाहिँ शिवांशीलाई लिनु गएको थिएँ उता मामालाईतिर, मम्मीहरूसँग थियो नि त सबैजनासँग। अनि नि अनि हामी घर हिँडेको गाडीमा बुम बुम, शिवांशीको गाडी boom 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 boom. ल सानो माया सानो माया मेरो सानी कालीलाई हिँड्नु हिँड्नु। कस्तो भयो टिका लगाएर कति पैसा कमाउनु भयो सानोको? हँ, टिकी लगाएर सबैजनाले टिकी लगाइदिनु भएछ। साथीहरू ल म चाहिँ सबैभन्दा पहिले सुरुमा चाहिँ हजुरहरू समक्ष चाहिँ सरी भन्न चाहन्छु। हिजो चाहिँ म एकदमै बिजी भएर कतै नेटै चलाउनु पाइनँ कि फोनै एकचोटि पनि छुन पाइनँ भन्दाखेरि त्यो फरक पर्दैन। म यति धेरै बिजी भएँ, यति धेरै बिजी भएँ। अनि भ्लग नहाल्दाखेरि चाहिँ म अपडेटहरू गरिरहेको हुन्थेँ नि त, अब तपाईँहरू मेरो भ्लग कुरिराख्नु भएको हुन्छ भनेर। अनि हिजो चाहिँ लास्टै बिजी पनि भएँ, नेट पनि थिएन, त्यस्तै नै भयो साथीहरू। कहिलेकाहीँ यस्तै नै हुन्छ, अब भ्लग यताउति भिडियो त्यो दुनियाँ मात्रै हुँदैन साथीहरू। अब यता घरमा कामहरू भएपछि अब विशेष झन् ज्यादा भनेको अब यता फोकस गर्नुपर्ने हुन्छ नै साथी। अनि कहिलेकाहीँ यसरी मेरो छोरीले उता बाहिर आन्दोलन गर्दैछ।
अनि सो हिजो चाहिँ मैले भिडियो हाल्न सकिनँ, एकदमै घरको कामहरू यताउति बिजी, इष्टमित्र नरनाता पाहुनाहरू धेरै आउनुभएको थियो, त्यो भएर म बिजी भएँ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियो वेट गर्नुभयो होला, म एकदमै क्षमा चाहन्छु भन्दै साथीहरू, आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you, lots of Maya.